एउटा मात्रै कारणले त इन्डस्ट्री बन्द हुँदैन, केही इन्टरनल कारण, केही बजारको कारण, केही गभर्मेन्ट पोलिसी, केही राष्ट्र ब्याङ्कको पोलिसी, यो सबै जोडिएर आएर बन्द भएको हो। कुनै एउटा मात्रै कारणले आएर इन्डस्ट्री बन्द भएको चाहिँ होइन। अब सबै जन्मेका जति सबै बाँच्छन् र सबै चल्छन् भन्न त मिल्दैन, त्यो पनि एउटा कारण मध्येमा राखौँला। अब खुला अर्थ बजार र खुला अर्थतन्त्र यदि सरकारले अपनाउँछ र मान्ने र हिँड्ने हो हामी भने हामीसँग दुईवटा चिज चाहिँ जहिले पनि के रहन्छ भने जन्मिन धेरै सक्छन्, चल्न कतिजना सक्छन् भनेर छोडिदिने हो, ओपन बजारलाई छोडिदिने हो नि त। त्यो हिसाबले चाहिँ ठिक हो। फेरि यदि नेपालमा बजार पाउँदैन भने बाहिर बजार खोजिदिने दायित्व पनि त सरकारको होला नि त, होइन? केही प्राइभेट सेक्टरले हातेमालो गर्ला, केही त गभर्मेन्टले पनि त पोलिसीबाट खोजिदिनु पऱ्यो नि त नि, ल तपाईँहरू बाहिरी बजारमा जानुहोस्, हामी तपाईँलाई ठाउँ बनाइदिन्छौँ भन्ने। पहिलो सुरु त बुझ्नु पऱ्यो कि उसले उत्पादन गरेको जुन वस्तु छ त्यो बिक्री गर्नको लागि त्यत्तिको क्यान्सरका बिरामी छन् त यहाँ। उसले एउटा कुनै औषधि बनाउँछ भने 24 देखि 36 महिनाको एक्सपायरी हुन्छ भने त्यो एक्सपायरी डेटसम्म उसको औषधि बिक्री हुनको लागि उसलाई पेसेन्ट त चाहिएला नि त, बिरामी त चाहिएला नि त नि। यत्तिकै त उसले उत्पादन गर्ने होइन। भनेपछि उसले नेपालमा बजारै पाउँदैन, कसैले देख्दैन भने कसैले किन लगानी गर्छ त? लगानी बढाउनुभन्दा अगाडि त उसले लगानी बजार पनि त खोज्छ नि। यदि नेपालमा बजार उसले देखेन भने उसले निर्यात गर्न खोज्छ, अनि निर्यात गर्ने बेलामा चाहिँ सरकारको सहयोग चाहियो। एक्लै प्राइभेट सेक्टरले मात्र त सक्दैन, सरकारले केही न केही त सहयोग त गर्नु पऱ्यो भन्ने यो हो। जबसम्म तपाईँले बजार देख्नुहुन्न किन लगानी गर्ने त? हाम्रो कम्पाउन्ड, हाम्रो जुन प्रिमाइसेस छ त्यो प्रिमाइसेसभित्र जे चिज हामीले बनाउँछौँ त्यो क्वालिटीको हुनैपर्छ, त्यसमा अर्को प्रश्न पनि गर्न मिल्दैन नि। क्वालिटीको हुन्छ भनेपछि त्यो बनेको वस्तु जब हामी लिएर बिक्री गर्न बजारमा निस्किन्छौँ भने त्यहाँ त व्यापारै हुन्छ नि, होइन? त्यति बेला व्यापार हुन्छ भने नाफा त चाहियो नै चाहियो। हामी समाजसेवा गर्न त लगानी गरे होइन।
अभियसली। होइन।
फेरि औषधि यस्तो सेक्टर हो जसमा प्रत्येक वर्ष लगानी गर्नुपर्छ। मैले जति नाफा निकाल्छु त्यसको 35 to 40% त मैले यहाँ हाल्नै पर्छ, नहाल्यो भने त मेरो कम्पनी ग्रोथै हुनै सक्दैन, टेक्नोलोजी नयाँ आउनै सक्दैन। किन प्रत्येक वर्ष औषधिमा टेक्नोलोजी नयाँ आउँछ, मार्केटिङ शैली नयाँ नयाँ हुन्छ, किनकि रोगहरू नयाँ नयाँ देखिरहन्छन् भनेपछि हाम्रो त प्रत्येक वर्ष लगानी हुने सेक्टर हो। कुनै कम्पनीले प्रोडक्ट लन्च गर्दैमा नाफा देखिन्छ त? त्यो बजारमा जानु पऱ्यो, डक्टरले ट्रस्ट गर्नु पऱ्यो, पत्याउनु पऱ्यो, लेखिदिनु पऱ्यो, अनि चल्नु पऱ्यो। त्यो समय त छ नि हामीलाई लाग्ने त।
अभियसली।
त्यो समयसम्म त हाम्रो लगानी 3 वर्षको हुन्छ नि त। 36 महिनाको लगानीपछि बल्ल त्यो प्रोडक्ट प्रोफिटमा जान्छ कि जाँदैन भने बल्ल एनालाइसिस गर्न सक्छौँ हामी भने। यो स्थितिमा हामी गुज्रेको बेलामा मान्छेको आम जनमानस र गभर्मेन्ट सेक्टरको मानसिकता चाहिँ कस्तो भयो भने टन्नै केजीमा किनेर ल्याएर मिलिग्राममा बेचेर नाफा धेरै छ भन्ने जुन मानसिकताबाट हाबी छ नि, त्यो चाहिँ सबसे खराब हो कि। मार्जिन छँदै छैन भन्दा नि हुन्छ, तर कामै अहिले कोही मान्छे औषधि उद्योगमा आउने इच्छा गर्छ भने म त भन्छु हात जोडेर नआइदिनुहोस्, एकचोटि बुझ्नुहोस्, सत्य बुझेर मात्र आउनुहोस्। अहिलेको सिनारीमा चाहिँ एकदमै क्रिटिकल र गाह्रो हो क्या। र नेपाल सरकारको नीतिगत जुन संरचनाहरू छ त्यो समय एकदमै गाह्रो। उहाँहरू सहजीकरणको नाममा सह पनि हुनुहुन्न, उहाँहरूको कुरा मात्रै छ कि भाषण मिठो छ, उहाँहरूले हामीसँग भेट्दाखेरि गरेको कुराहरू मिठो छ, गर्छु भनेका गफहरू मिठा छन्, तर कार्यान्वयन पछि उहाँहरूको एकदमै फितलो।
झन्
बल्ल बुझाउने अहिले मौका पायो कि होइन, हामीले त्यो औषधिको रूपमा आएको छैन, त्यो खाद्यको रूपमा आउँछ, तर औषधि पसलमा बिक्री भइरहेको छ भने उहाँहरूले यो औषधि होइन यो खाद्य नै हो भनेर भनिदिनु भयो भने सजिलो होइन। उहाँहरूले औषधि भन्नुहुन्छ भने औषधिको स्ट्यान्डर्डमा बसिदिनु पर्यो। हाम्रो काम समाजसेवा गर्ने होइन, हाम्रो धर्म हो। मेरो उद्योग भएको धर्मले मेरो प्रिमाइसेसभित्र क्वालिटीको बनाउने र बाहिर निस्केपछि व्यापार गर्ने हो। व्यापारको धर्म हो नाफा हो। नाफा हुन्छ भने काम गरिन्छ, नाफा हुँदैन काम गरिँदैन।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम क्यापिटल टक सोको नयाँ श्रृङ्खलामा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता दिनेश सुवाली। आजको यस बसाइमा हामी नेपालमा औषधि कम्पनीहरूको वास्तविक समस्या, चुनौती र वर्तमान अवस्था कस्तो छ भनेर बुझ्ने प्रयास गर्नेछौँ। यही संवादको लागि नेपाल औषधि उत्पादक संघ, जसलाई हामी एपोन पनि भन्छौँ, र साथै आदि रेमिडिज प्राइभेट लिमिटेडका एमडी सन्तोष बराल सर हामीसँग उपस्थित हुनुहुन्छ। म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। सर, कार्यक्रममा हजुरलाई स्वागत छ।
हस्, thank you Dineshji.
सन्चो आराम हुनुहुन्छ?
हजुर ठिक छु।
वास्तवमा मैले पृष्ठभूमिमा त अलिकति बताएँ, के छ अहिले नेपाल औषधि नेपाली कम्पनीहरूको अवस्था ठ्याक्क बुझ्न चाहँदा कस्तो अवस्थामा अहिले छ सर?
हजुर यस्तो छ, अहिले हामीले चाहिँ औषधिलाई दुईवटा सिराबाट हेरेका छौँ, कोभिड अगाडि र कोभिड पछाडि। कोभिड अगाडिको बजार अलिक फरक खालको पनि थियो, मार्केटिङ गर्ने शैली फरक थियो र तपाईँलाई मार्केटको ग्रोथ पनि राम्रो थियो। इन्डस्ट्री पनि कोभिडभन्दा अगाडि लगभग लगभग हामी 50वटा इन्डस्ट्रीको लिस्टमा पुगी पनि सकेका थियौँ र नेपालमा इतिहास हेर्नुहुन्छ भने त्यति बेला लगभग लगभग हामी 45-46 वर्षको इतिहास बोकिसकेका थियौँ। हामीसँग सायद आजभन्दा 11 वर्ष अगाडिको हिसाबले 40-41वटा कम्पनी बजारमा भएको पनि स्थिति थियो। कोभिड पछिको इरा अलिकति परिवर्तित छ, बजार अलिक फरक भएको, बिरामीको नेचर परिवर्तन भएको र बिरामीको फ्लो परिवर्तन भएको, गभर्मेन्टको पोलिसी आएको, गभर्मेन्टको पोलिसीले खेलेको खेलहरू र मतलब आम जनमानसमा व्यावसायिक स्तर खस्केको विभिन्न कारणले गर्दाखेरि चाहिँ केही असरहरू चाहिँ यति यसरी देखेका छन् कि केही इन्डस्ट्रीहरू धाराशायी हुने भइसकेका र केही हुने र केही हुने चरणमा रहेको अवस्थामा पुगेको छ। अब यसलाई सम्बोधन गर्नको लागि, गराइदिनको लागि प्रयास जारी छ। हाम्रो अब सङ्घ संस्था भनेको गएर तपाईँलाई फलोअप गर्ने मात्रै हो, या हामीलाई यस्तो गरिदेऊ, हामीलाई यसो गरिदेऊ भनेर भन्न जाने, एउटा डिमान्ड राख्न जाने मात्रै जस्तो देखिएको छ। अरू धेरै ठुलो अधिकार केही पनि हुँदैन हामीलाई गभर्मेन्टको लेभलबाट। त्यही नै सिराबाट चलेको भन्छु म अहिलेको नेपाली फार्मा इन्डस्ट्रीको इतिहास।
सरसर्ती हजुरको कुरालाई बुझ्दा त्यति सन्तोषजनक छैन भन्ने कुरा नै बुझ्न सकियो।
नामले मात्रै सन्तोष भइयो तर कामले सन्तोषजनक छैन भन्नुपर्छ।
अहिलेको रिसेन्ट अवस्थामा नेपाली कम्पनीहरू कति सङ्ख्यामा छन् सर अहिले?
यस्तो छ, हामी उत्पादक सङ्घसँग मलाई लाग्छ अहिलेको डेटमा
76वटा उत्पादक सङ्घ।
76वटामा 2वटा आयुर्वेदिक कम्पनी पनि सँगसँगै हामीसँगै छन्। उनीहरू जे हामीले चाहिँ एपोनमा मेम्बर हुनको लागि WHO GMP स्ट्यान्डर्डको आयुर्वेदिक कम्पनी मात्र हाम्रो मेम्बर हुन पाउँछ। त्यसले गर्दा दुईवटा इन्डस्ट्री हामीसँग छ। त्यसबाहेक चाहिँ आयुर्वेदिक उत्पादक सङ्घ अर्कै छुट्टै अर्गनाइजेसन छ, उहाँ छ। त्यसमा हामी 74वटा एलोपेथी कम्पनी छ र 3वटा कम्पनी हाम्रो मेम्बर छैनन्। गर्दाखेरि अब त्यो 74मा 3जना 77देखि 78वटा कम्पनी औषधि एलोपेथी कम्पनीहरू नेपाली बजारमा छन्। त्यसमध्येमा अब आधिकारिक रूपमा हामीसँग हामी छैनौँ भनेर भन्न चाहिँ कोही आएका छैनन्, तर पनि हामीलाई इन्फर्मली बजारबाट पाएको सूचना र गभर्मेन्ट लेभलबाट पाएको सूचनाको आधारले हेर्ने हो भने 13वटा इन्डस्ट्री चाहिँ बन्द भइसकेका छन्,
ए, अहिलेको स्थितिमा 13वटा औषधि कम्पनीहरू बन्द भइसक्यो।
बन्द भइसकेका छन्।
यो के कारणले बन्द भएको अवस्था हजुरहरूको मूल्याङ्कनबाट गर्नु?
अब यसमा त्यो मैले अघि तपाईँलाई अघि भर्खरै एउटा कुरा राखेँ कि कोभिड अगाडिको बजारको स्थिति र कोभिड पछाडिको बजारको स्थितिसँग उहाँहरूलाई सायद त्यसको पनि एउटा गाह्रो, क्यास फ्लोको गाह्रो, तपाईँलाई इन्टरनल आफ्नो कारण पनि छँदैछ होला सायद, एउटा मात्रै कारणले त इन्डस्ट्री बन्द हुँदैन। केही इन्टरनल कारण, केही बजारको कारण, केही गभर्मेन्ट पोलिसी, केही राष्ट्र ब्याङ्कको पोलिसी, यो सबै जोडिएर आएर बन्द भएको हो। कुनै एउटा मात्रै कारणले आएर इन्डस्ट्री बन्द भएको चाहिँ होइन। र त्यो इन्डस्ट्रीसँग हामीले गफ गर्दाखेरि चाहिँ उहाँहरूको नियत बन्द गर्ने छैन। फेरि उहाँहरू आज पनि इन्डस्ट्री चलाउने प्रयासरत हुनुहुन्छ, मान्छे सेयर होल्डर थप्नेदेखि लिएर तपाईँलाई अरू केही क्यापिटल एड गर्ने तयारीमा हुनुहुन्छ, ब्याङ्किङ फेसिलिटी माग्ने प्रयासमा हुनुहुन्छ, उहाँहरू पनि लडिरहनु भएको छ। तर उहाँहरूको जो समस्या हो त्यो समस्या चाहिँ नेपाल सरकारले नसुनेको स्थिति चाहिँ हो।
कि बन्द हुनुको अरू अरू कारण के नेपाली बजारको क्षमताले पनि हुन सक्छ कि सक्दैन सर?
अनि त्यो त पक्कै पनि, किनभने तपाईँको क्षमताभन्दा बढ्ता धेरै भयो कुनै चिज हुन्छ भने त्यो बन्द हुने नै हो। अब सबै जन्मेका जति सबै बाँच्छन् सबै चल्छन् भन्न त मिल्दैन, त्यो पनि एउटा कारण मध्येमा राखौँला। अब खुला अर्थ बजार र खुला अर्थतन्त्र यदि सरकारले अपनाउँछ र मान्ने र हिँड्ने हो हामी भने हामीसँग दुईवटा चिज चाहिँ जहिले पनि के रहन्छ भने जन्मिन धेरै सक्छन्, चल्न कतिजना सक्छन् भनेर छोडिदिने हो, ओपन बजारलाई छोडिदिने हो नि त। त्यो हिसाबले चाहिँ ठिक हो। फेरि त्यो हिसाबले किताबी भन्दा के भन्छ त्यसलाई, थ्योरीलाई मान्ने हो भने ठिक हो, र प्र्याक्टिकलमा पनि संसारमा धेरै विकसित देशहरूमा यस्तो देखिन्छ र हामी कहाँ नि भयो भन्दाखेरि नाइ भन्न मिल्दैन। अब योलाई कसरी लिने भन्ने मात्रै कुरा हो कि, तर हामी संस्थामा बसेको मान्छेको हिसाबले चाहिँ के भन्छ भने इन्डस्ट्री चाहिँ बन्द हुनु भएन नि त, ट्रेडिङ बन्द होस् या अरू कुनै चिजहरू बन्द होस्, तर उत्पादन हुने चिज चाहिँ बन्द हुनु हुँदैन, त्यसलाई चाहिँ राज्यले संरक्षण गर्नुपर्छ भन्ने बुझाइ हो नि उद्योगको हिसाबले चाहिँ। यदि नेपालमा बजार पाउँदैन भने बाहिर बजार खोजिदिने दायित्व पनि त सरकारको होला नि त, होइन? केही प्राइभेट सेक्टरले हातेमालो गर्ला, केही त गभर्मेन्टले पनि त पोलिसीबाट खोजिदिनु पऱ्यो नि त नि, ल तपाईँहरू बाहिरी बजारमा जानुहोस् हामी तपाईँलाई ठाउँ बनाइदिन्छौँ भन्ने त्यो चिज चाहिँ नभएको हो क्या,
यो बाहिरी बजारमा जानको लागि चाहिँ के नेपाल सरकारले नै सहयोग गर्नुपर्ने हो कि अथवा कम्पनीहरूले नै आफ्नो पहल गरेर पनि जान सक्ने अवस्था?
गर्नुपर्छ होइन। आफ्नो पहलबाट आजको डेटमा पनि 7वटा इन्डस्ट्री बाहिरी बजारमा हामी औषधि बेचिरहेका छौँ।
भनेपछि नेपाली कम्पनीहरूले अझै पनि 7वटा कम्पनीहरूले बाहिर निर्यात गरिरहेको अवस्था छ।
कम्पनीले अहिले पनि गरिरहेका छन्, अहिले पनि केही इन्डस्ट्रीहरू बाहिर निर्यात गर्ने अन्तिम चरणमा छन्। नसक्ने भनेको होइन, प्राइभेट सेक्टरले कतिसम्म गर्न सक्छ भन्ने कुरा त गरिरहेका छन्। त्यसमा केही सरकारी पोलिसी पनि चाहिन्छ र केही सरकारको साथ पनि चाहिन्छ, किनकि हामीले सरकारले सरकारसँग गफ गर्दाखेरि चाहिँ केही नीतिगत सहजताहरू हुनसक्छ, तर एउटा प्राइभेट सेक्टरले गर्दा कुनै अन्य सरकारसँग गफ गर्दाखेरि त्यो सहजता नरहन सक्छ नि त।
उसले त मेरो देशमा आएर इन्डस्ट्री लगा भन्छ नि, तेरो देशको सामान मलाई चाहिँदैन भन्ला नि। त्यस बेला त हामीलाई सहजता त चाहियो, कहाँबाट भन्दा सरकार टु सरकार, त्यो चाहिँ हामीले सहयोग नपाएको हो क्या।
अहिलेको पछिल्लो अवस्थामा हेर्ने हो भने अझै पनि नेपाली औषधि बजारमा नेपाली कम्पनीको भन्दा विदेशी कम्पनीको दबदबा अझै पनि बढी देखिरहन्छ। जस्तै भनौँ लाइफ सेभिङ ड्रगको कन्डिसन हेर्ने हो भने नेपाली औषधि कम्पनीका भन्दा तपाईँको इन्डियन कम्पनी अथवा मल्टिनेसनल कम्पनीहरूकै छ।
विदेशी कम्पनी
सायद साथसाथै तपाईँको क्यान्सरजन्य औषधिहरू पनि नेपाली कम्पनीहरूले उत्पादन गर्न नसकिरहेको र उनीहरूले नै यहाँ आयात गरेर बेचिरहेको अवस्थामा के नेपाली कम्पनीहरूले त्यस्ता खाले क्यान्सरजन्य औषधिहरू उत्पादन गर्न सक्ने क्षमतामा के नपुगेको अवस्था हो कि अथवा तपाईँको कानुनी झन्झटको कारणले यो रोकिरहेको अवस्था हो?
यो त्यसरी त भन्नु भएन। अब कसरी भन्नु भएन नि, बनाउन नसक्ने या नगर्ने भन्ने त यो हुनै सक्दैन, यो ऊ भयो। के हुन्छ भने कुनै पनि वस्तु उत्पादन गरेपछि त्यसको बजार त चाहियो नि। तपाईँले कति बेला वस्तु उत्पादन गर्नुहुन्छ भने जब तपाईँले बजार देख्नुहुन्छ, या त उत्पादन गरेपछि बजार खोज्न जानुहुन्छ नि होइन। नेपालमा तपाईँ क्यान्सरको औषधि म्यानुफ्याक्चरिङ गर्ने इन्डस्ट्री त आइसक्यो, एउटा त टिजिक फार्मा भनेर आइसकेको छ, उसले उत्पादन सुरु गरिसकेको छ र उसले निर्यात पनि गरेको छ।
भनेपछि उत्पादनको क्रम सुरु गरिसक्यो, राम्रो।
फेरि उत्पादन मात्र गरेको छ, निर्यात पनि गरेको छ, नेपाली बजारलाई चाहिने पनि दिन्छ र बाहिर पनि उसले निर्यात गरेको छ।
ए ओके।
भनेपछि नआएको भन्ने होइन। पहिलो सुरु त बुझ्नु पऱ्यो कि उसले उत्पादन गरेको जुन वस्तु छ त्यो बिक्री गर्नको लागि त्यत्तिको क्यान्सरका बिरामी छन् त यहाँ? उत्पादन गरेको चिज सबै बिक्री हुन्छ त? उसले उत्पादन गरेको चिज बिक्री हुँदैन भने उसले एउटा कुनै औषधि बनाउँछ भने 24 देखि 36 महिनाको एक्सपायरी हुन्छ भने त्यो एक्सपायरी डेटसम्म उसको औषधि बिक्री हुनको लागि उसलाई पेसेन्ट त चाहिएला नि त, बिरामी त चाहिएला नि त नि। यत्तिकै त उसले उत्पादन गर्ने होइन। भनेपछि उसले नेपालमा बजारै पाउँदैन, कसैले देख्दैन भने कसैले किन लगानी गर्छ त? एउटा कुरा। दोस्रो कुरा, नेपालमा विदेशी कम्पनी र स्वदेशी कम्पनी भन्ने कस्तो हो भने आजको डेटमा नेपालमा नेपाली औषधि उद्योगले बनाउने जतिवटा प्रकारका औषधिहरू छन्, अहिलेको हिसाबले 650 भन्दा बढी मोलिक्युलहरू नेपाली औषधि उद्योगले बनाउँछन् र त्यो 650 प्रकारकै औषधि विदेशबाट पनि आयात हुन्छन् भने त्यो बिचको कम्पिटिसनलाई तपाईँ रेसियोमा हेर्नुहुन्छ भने हामीले बनाउने औषधिको बजार हिस्सा चाहिँ हामी 75% छौँ।
उत्पादनको हिसाबले चाहिँ 75% छ बजारको हिसाब।
होइन, हाम्रो बजार हिस्सै 75% छ, बजार हिस्सै 75% छ। मैले भन्न खोजेको के भने नेपाली औषधि उद्योगले उत्पादन गर्ने 650 प्रकारका भन्दा बढी औषधिहरूको लिस्टमा चाहिँ हामी होइन, त्यसमा चाहिँ नेपाली औषधि उद्योग अगाडि छ, उसले बजार हिस्सा खोसेको हो, मान्नुपर्छ यसलाई।
नेपाली कम्पनी अगाडि छ।
र केही औषधिहरू जस्तो लाइफ सेभिङ ड्रगहरू भनौँ न, अहिले पनि National Health Care, Nepal Pharmaceutical NPL भन्नुहोस् या लोमस भन्नुहोस् या देउराली जनता भन्नुहोस् या क्वेस्ट भन्नुहोस्, अहिले एभरेस्ट प्यारेन्टल आइसकेको छ, टिजिक फर्मा आइसकेको छ, के अरे लोमस प्यारेन्टल भनेर आइसकेको छ। यी कम्पनीले लाइफ सेभिङ ड्रगहरू बनाउन सुरु गरेका छन् त नि, आइए ड्रगहरू बनाउन सुरु गरिसकेको छ। अहिले भर्खर आइडियल फार्मास्युटिकलले प्योर आईको मात्रै प्रोडक्टहरू लिएर आएर बजारमा आइसकेको छ भने चाहिँ लगानी बढाउनुभन्दा अगाडि त उनले लगानी बजार पनि त खोज्छ नि। यदि नेपालमा बजार उसले देखेन भने उसले निर्यात गर्न खोज्छ, अनि निर्यात गर्ने बेलामा चाहिँ सरकारको सहयोग चाहियो। एक्लै प्राइभेट सेक्टरले मात्र त सक्दैन, सरकारले केही न केही त सहयोग त गर्नु पऱ्यो भन्ने यो हो। जबसम्म तपाईँले बजार देख्नुहुन्न किन लगानी गर्ने त? तपाईँ आफै पनि व्यापार गर्न कहीँ निस्किनुहुन्छ, पैसा चाहिँ म खनाउँछु भनेर रेडी चाहिँ हुनुभयो र तपाईँले बजार देख्नु भने लगानी किन गर्नुहुन्छ त? बजार त चाहियो नि।
बजार चाहियो।
व्यवसाय गर्ने भने त अल्टिमेटली नाफाकै लागि गर्ने त हो होइन। हामी उद्योग चलाउँछौँ, हाम्रो उद्योग चलाउनुको एउटै धर्म के हो भन्नुहुन्छ भने क्वालिटी। हाम्रो कम्पाउन्ड, हाम्रो जुन प्रिमाइसेस छ त्यो प्रिमाइसेसभित्र जे चिज हामीले बनाउँछौँ त्यो क्वालिटीको हुनैपर्छ, त्यसमा अर्को प्रश्न पनि गर्न मिल्दैन नि। क्वालिटीको हुन्छ भनेपछि त्यो बनेको वस्तु जब हामी लिएर बिक्री गर्न बजारमा निस्किन्छौँ भने त्यहाँ त व्यापारै हुन्छ नि होइन। त्यति बेला व्यापार हुन्छ भने नाफा त चाहियो नै चाहियो। हामी समाजसेवा गर्न त लगानी गरे होइन, समाजसेवा गर्ने दायित्व त राज्यको होला, राज्यले आफ्नो जनतालाई, त्यो जनता त हामी पनि हौँ फेरि पनि।
अभियसली होइन।
भनेपछि सरकारले हेर्ने नजर उद्योगी र व्यापारीलाई एउटै नजरबाट एउटै आँखाबाट हेर्छ कि यो उद्योगी, यो व्यापारी, यो कालाबजारी या यो नाफाखोरी, त्यो होइन नि त। हामी उद्योग भनेको त किसान पनि त हो नि त। उसले त विभिन्न ठाउँबाट मल जल पानी लिएर आएर किसानले जसरी उत्पादन गर्छ, उत्पादन गरेर ऊ बजारमा बिक्री गर्न जाने बेला ऊ बल्ल व्यापारी बन्ने हो नि। उद्योगी पनि ठ्याक्कै त्यही त हो नि। हामी विभिन्न संसारको ठाउँबाट र मेटेरियल, प्याकिङ मेटेरियल, विभिन्न टेक्नोलोजीहरू, मान्छेहरू लिएर आएर औषधि बनाउँछौँ। बनेको औषधि बिक्री गर्ने ठाउँमा जानै पर्यो, जाँदाखेरि त्यहाँ व्यापार हुन्छ भने व्यापारमा नाफा त चाहियो होइन।
अभियसली।
त्यो नाफा कमाएको चिजमा चाहिँ जुन तरिकाको गिद्धे नजरहरू गभर्मेन्ट सेक्टरको बनेको छ त्यो चाहिँ सबभन्दा ठुलो खराबी हो होइन। अब आयो नयाँ सेक्टरमा जानको लागि त मैले नाफा कमाएर मसँग नाफा भएर मसँग ब्यालेन्स हुन्छ भने लगानी त गर्छु नै गर्छु नि। फेरि औषधि यस्तो सेक्टर हो जसमा प्रत्येक वर्ष लगानी गर्नुपर्छ। मैले जति नाफा निकाल्छु त्यसको 35 to 40% त मैले यहाँ हाल्नै पर्छ, नहाल्यो भने त मेरो कम्पनी ग्रोथै हुनै सक्दैन, टेक्नोलोजी नयाँ आउनै सक्दैन। किन प्रत्येक वर्ष औषधिमा टेक्नोलोजी नयाँ आउँछ, मार्केटिङ शैली नयाँ नयाँ हुन्छ, किनकि रोगहरू नयाँ नयाँ देखिरहन्छन् भनेपछि हाम्रो त प्रत्येक वर्ष लगानी हुने सेक्टर हो नि त नि। आज लगानी गरेर 10 वर्ष आँखा चिम्लेर बस्ने उद्योग त होइन। जब औषधि सेक्टर प्रत्येक वर्ष लगानी गर्नुपर्छ भनेपछि कुनै उद्योगले कमाएको पैसा त त्यही उद्योगमा लगानी गरेको छ नि त।
अभियसली
त्यो हुनाले त एउटा उद्योगले ट्याब्लेट क्याप्सुलबाट सुरु गर्दा गर्दै इन्जेक्टेबल हुँदै क्यान्सरसम्म पुगेको छ नि त नि, होइन?
अभियसली
यत्तिकै त पुगेको होइन, समय त लागेको छ। अब आयो विदेशी कम्पनीले सक्ने, हामीले नसक्ने भने विदेशी कम्पनीको औषधिको इतिहास हेर्नु न, हाम्रो इतिहास कति वर्ष छ? 40 वर्ष, 42 वर्ष, धेरैमा 45 वर्ष हुँदैछ भनेपछि उनीहरूको इतिहास छ 100 वर्षभन्दा पुरानो।
40।
100 वर्षको इतिहास र उनीहरूको लगानी हेर्नुहोस् र उनीहरूको गभर्मेन्ट सब्सिडी हेर्नुहोस्। कुनै पनि अब बङ्गलादेश या इन्डिया या पाकिस्तानकै गफ गर्नुहुन्छ भने हामी छिमेकी गफ गरौँ होइन, उहाँहरूलाई औषधि उद्योगमा दिएको सब्सिडी हेर्नुहुन्छ भने यहाँ त हामी आँखा चिम्लिन्छौँ।
हो हो।
उहाँहरूलाई ल्यान्डमा सब्सिडी छ, उहाँहरूलाई कन्स्ट्रक्सनमा सब्सिडी छ, उहाँहरूलाई मेसिनरिजमा सब्सिडी छ, उहाँहरूलाई ट्याक्समा सब्सिडी छ, उहाँहरूलाई इन्ट्रेस्टमा सब्सिडी छ, उहाँहरूलाई ट्रान्सपोर्टेसनमा सब्सिडी छ, होइन? उहाँहरू निर्यात गर्न जानुभयो भने गभर्मेन्टले पुरै त्यो संरचना बनाएर पठाउँछ, गभर्मेन्ट टु गभर्मेन्ट उनीहरूले त्यसरी मिलाएर पठाउँछ भने चाहिँ उहाँले त्यति सब्सिडाइज गरेर बल्ल उहाँहरू एउटा चिजमा पुग्नु भएको हो नि त। आजको भोलि उहाँहरू पनि पुगेको होइन, उहाँहरूलाई समय लागेको छ नि।
भनेपछि नेपालको स्थिति हेर्दाखेरि कानुनी झन्झट एकदमै जटिल छ,
झन्झटको त हिसाब किताब छैन, कानुन पढ्नुहुन्छ भने नेपालमा व्यापार कसैले गर्दै गर्दैन।
त्यो अवस्थामा छ।
नेपालको कानुन यदि कसैले पढ्छ भने नेपालमा कसैले उद्योग धन्दा लाउँदैन, कसैले व्यवसाय गर्दैन।
भनेपछि त्यो अवस्थाबाट पनि तपाईँको नेपाली कम्पनीहरू अहिले चलिरहेको अवस्था छ।
हो, कानुन पढे भए सायद म पनि लाउँदैन थियो होला।
एकदम अचम्मको कुराहरू हो यो। वास्तवमा सायदै लाग्छ मलाई औषधि कम्पनीमा मात्रै होइन, जुनसुकै सेक्टरमा पनि यो छ।
जुनसुकै सेक्टरमा पनि लागु छ।
अहिलेको परिस्थितिमा हेर्ने हो भने नेपाली औषधिको बजार हिस्सा कति छ र बाहिरी कम्पनीको बजार हिस्सा कति छ नेपाल औषधि बजारमा सर?
यस्तो छ, अब यहाँ बजार हिस्सा चाहिँ दुई तिनवटा तरिकाले हामीले चाहिँ तपाईँले देखिरहनु एउटा IQVIA भन्ने संस्था छ, उसले पनि सर्वे गर्छ, एउटा सर्वे त्यो पनि आउँछ, एउटा सर्वे हाम्रो औषधि उत्पादकले पनि गर्छ।
ए ओके।
हामी औषधि उत्पादकको एउटा मार्केटिङ सर्कल भन्ने एउटा विङ्स छ, त्यो विङ्सले के गर्छ भने एक आर्थिक वर्ष कटेको 6 महिनाभित्रमा चाहिँ सबै कम्पनीको डाटा कलेक्सन गर्छौँ हामी। त्यो डाटा कलेक्सनबाट नि एउटा हामी टर्नओभर फाइनल गर्छौँ। हामी सायद मलाई लाग्छ मार्चको 5 तारिक या 6 तारिकमा हामी त्यसको फाइनल रिजल्ट निकाल्दैछौँ, अघिल्लो असार मसान्तसम्मको। त्यसलाई क्यालकुलेसन गर्नुहुन्छ र अनि भन्सारको डाटालाई पनि हामी एनालाइसिस गर्छौँ। सबैलाई हिसाब गर्दा नेपालमा I think मेरो विचारमा 90 अरब जतिको औषधिको बजार रहेको, 90 अरब जति as a टोटलमा।
90 अरब as a total volume
तर जुन हामीले जुन बनाउने औषधि छ, नेपाली औषधि उद्योगले बनाउने औषधि र त्यस्तै औषधि जुन विदेशबाट आउँछ त्यो औषधिलाई जोडेर हेर्नुहुन्छ भने लगभग लगभग 70 अरब जतिको बजार हिस्सा छ टोटलमा।
total
70देखि 68देखि 70, 70 72 भन्दा बढीको बजार हिस्सा छैन। त्यो बजार हिस्सामा चाहिँ हाम्रो बजार हिस्सा चाहिँ 50% छ क्या।
भनेपछि टोटल भोल्युमको हिसाबमा जाने हो भने बजार हिस्सा चाहिँ
बजार हिसाबमा टोटल भोल्युममा अब 90 अरब भन्नुभयो भने लगभग हामी आधामा छौँ भनेपछि 45देखि 50 अरबको हाराहारीमा छौँ।
90 अरब आधामा 45 छ। ओहो,
अब त्यसलाई फेरि बजार हिस्सा त ठुलो रहेछ भनेर तपाईँले भन्नुभयो भने फेरि अचम्म के छ भने हाम्रो लगानी हेर्नु न त, एउटा इन्डस्ट्री खडा गर्नलाई मिनिमम पनि 50 करोड मिनिमम हो। अहिलेको मेडिसिन रजिस्ट्रेसन गाइडलाइनले बनाएको मिनिमम स्ट्यान्डर्ड भनेको स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि नै 50 करोड रुपियाँ मिनिमम पनि लाग्छ र त्यसलाई पर इयर 10देखि 12 करोड रुपियाँ त्यसलाई मेन्टेन गर्नलाई लाग्छ हरेक वर्ष।
स्ट्यान्डर्ड मेन्टेन गर्न हरेक वर्ष। ओके,
भनेपछि एउटा इन्डस्ट्री 50 करोडबाट सुरु गरेर 5 वर्ष रन गर्छ भने उसको अर्को 50 करोड रुपियाँ लगानी हुन्छ, डबल भइसकेको हुन्छ।
डबल भइसक्यो
भने त्यो रिइन्भेस्टमेन्ट हुन्छ क्या हाम्रो। मान्छेलाई लाग्छ नाफा देख्छ, तर रिइन्भेस्टमेन्ट कसैले क्यालकुलेसन गर्दैन।
गरे।
फर्स्ट इन्भेस्टमेन्टलाई मात्र उसले यही लगानी हो भन्ने बुझ्छ, भनेपछि त्यो इन्भेस्टमेन्ट पनि हाम्रो लगानी हो नि त नि। आजको डेटमा कुनै इन्डस्ट्री नेपालमा 40 वर्ष चलेको छ भने उसलाई सोध्नु, उसले सुरु गर्ने बेला 40 लाखबाट सुरु गरे होला, तर अहिलेको विचारमा ऊ केही नभए 200 करोडको भइसकेको छ कि उसले लगानी गर्दा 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 गरेर कि। किनकि नेपालमा औषधि बनाउनलाई, एउटा औषधि बनाउनलाई एकदमै थोरैमा र सस्तोमा बनाइएछ भने पनि तपाईँलाई 10देखि 15 लाख रुपियाँ लाग्छ, एकदमै सस्तो थोरैमा गर्दाखेरि एउटा औषधि।
थोरैमा गर्दा पनि। ओके, एउटा
जबकि एउटा औषधि कम्पनीले औषधि कतिवटा बनाउँछ? 100वटा बनाउँछ। 100वटा औषधि इन्टु 15 लाख रुपियाँ गर्ने बित्तिकै कति पुग्यो? 15 करोड त त्यही भइसक्यो नि। भनेपछि इन्डस्ट्री 50 करोडमा त इन्डस्ट्री पो बन्या हो त नि। अब त्यसले 50-100वटा प्रोडक्ट निकाल्दासम्म त अर्को उसको 15 करोड रुपियाँ लगानी भइसकेको हुन्छ उत्पादन गरेर।
उत्पादन गर्न
अब त्यो त एकचोटिको लागि लाग्छ, अब त्यसलाई फेरि फरक फरक तरिकाले बेच्छ।
एकचोटि लाग्यो।
अब त्यो कम्पनीले त्यो प्रोडक्टबाट नाफा निकाल्ने कहिले भनेपछि तपाईँ आफै स्वयं मार्केटिङ गरेको मान्छे हुनुहुन्छ, कल्पना गर्नुहोस् कुनै कम्पनीले प्रोडक्ट लन्च गर्दैमा नाफा देखिन्छ त? त्यो बजारमा जानु पऱ्यो, डक्टरले ट्रस्ट गर्नु पऱ्यो, पत्याउनु पऱ्यो, लेखिदिनु पऱ्यो, अनि चल्नु पऱ्यो। त्यो समय त छ नि हामीलाई लाग्ने त।
अभियसली
त्यो समयसम्म त हाम्रो लगानी 3 वर्षको हुन्छ नि त। 36 महिनाको लगानीपछि बल्ल त्यो प्रोडक्ट प्रोफिटमा जान्छ कि जाँदैन भने बल्ल एनालाइसिस गर्न सक्छौँ हामी भने। यो स्थितिमा हामी गुज्रेको बेलामा मान्छेको आम जनमानस र गभर्मेन्ट सेक्टरको मानसिकता चाहिँ कस्तो भयो भने टन्नै केजीमा किनेर ल्याएर मिलिग्राममा बेचेर नाफा धेरै छ भन्ने जुन मानसिकताबाट हाबी छ नि, त्यो चाहिँ सबसे खराब हो क्या होइन। त्यो खराब नजरबाट निस्किनु पऱ्यो नि। एउटा कुरा कल्पना गर्नुहोस्, एउटा रिटेल पसलमा कसैले औषधि राखेको छ औषधि पसलेले भने त्यो औषधि आज एकपल्ट किनेर लिएर आयो भने त्यो भोलिपल्ट बिक्री भएर सकिने हो त?
पक्कै पनि सकिँदैन,
त्यो एक बक्स बिक्री हुनलाई हुनसक्छ 2 वर्ष लाग्न सक्छ नि त।
लाग्न सक्छ।
किनकि त्यो औषधि खानलाई त्यो बिरामी ठ्याक्कै त्यही बेलामा आइपुग्छ त। त्यो इन्भेस्टमेन्ट त औषधि उद्योग के हो नि। फेरि अर्को संरचना हेर्नु न तपाईँ, औषधि उद्योगले रिटेलमा जुन 90 दिनको स्टक राख्छ त्यो स्टकको लगानी कति रिटेलको हो त?
रिटेलको होइन, त्यो त कम्पनीकै भयो,
होइन, औषधि कम्पनीकै हो नि। होलसेलले जुन स्टक राख्छ 90 दिनको या 100 दिनको, त्यो स्टक पनि कसको त? औषधि उद्योगकै हो नि, होइन र?
उद्योगकै हो।
अनि उद्योगले कुनै पनि बेला त्यही औषधि जुन औषधि उसले त्यहाँ 90 दिनको स्टक राख्छ त्यही औषधि फेरि उसले फिनिसबाट पनि 90 दिनको स्टक राख्छ नि त, होइन? भनेपछि 270 दिनको स्टकको पैसा पनि औषधि उद्योगकै हो नि त, त्यो चाहिँ लगानी होइन। अहिलेको सिनारीमा चाहिँ एकदमै क्रिटिकल र गाह्रो हो क्या। र नेपाल सरकारको नीतिगत जुन संरचनाहरू छ त्यो समय एकदमै गाह्रो। उहाँहरू सहजीकरणको नाममा सह पनि हुनुहुन्न, उहाँहरूको कुरा मात्रै छ क्या, भाषण मिठो छ, उहाँहरूले हामीसँग भेट्दाखेरि गरेको कुराहरू मिठो छ, गर्छु भनेका गफहरू मिठा छन्, तर कार्यान्वयन पछि उहाँहरूको एकदमै फितलो काम नै घाँसको छ।
झन् र एउटा पछिल्लो अवस्थामा अहिले नेपाली औषधि बजारमा एउटा अलिकति बजारमा चलेको हल्लालाई मात्रै मैले आधार लिएर तपाईँसँग यो म क्लियरिटी पनि खोज्छु। न्युट्रास्युटिकल सप्लिमेन्टका आयात गर्ने कम्पनी जति आयातकर्ताहरू हुनुहुन्छ उहाँहरूको एउटा आरोप पनि छ। कस्तो आरोप छ भने औषधि कम्पनीका मालिकहरूले नियामक निकायहरूलाई अलिकति आकर्षण गरेर हाम्रा बजारीकरणमा अवरोध पुर्याइरहेको अवस्था छ भनेर एउटा आरोप पनि लगाएको छ। किनकि हजुर एउटा एपन जस्तो संस्थाको उपाध्यक्ष भएको कारणले यो के रहेछ मैले एकचोटि हजुरबाट क्लियरिटी चाहिँ चाहन्छु।
होइन, यस्तो हो। अब यो न्युट्रासिटिकलवालाले अब आरोप किन लगायो, सायद उहाँहरूको आफ्नो बुझाइको कमी कमजोरी नै ठान्छु म, प्रष्टसँगले बुझ्नु भएको रहेन रहेछ त्यसो भए भन्ने मेरो बुझाइ हो। उहाँहरूले हामीलाई नबुझ्नु भएको, उहाँहरूले आफ्नो व्यापार बुझ्नु भयो होला, आफूले गर्ने काम बुझ्नु भयो होला, तर उहाँले हामीलाई नबुझेको हो।
अभियसली।
नेपाल सरकार औषधि व्यवस्था विभागले केही समय अगाडि, केही वर्ष अगाडि नै एउटा डिसिजन के गर्यो भने केही नन थेरापेटिक डोज भएका भिटामिन जन्य चिजहरू चाहिँ हामी कहाँ दर्ता गर्नु पर्दैन भनेर उहाँले लिस्ट बनाएर राजपत्रमा सूचना प्रकाशित गरेको हो। त्यसपछि नेपाली औषधि उद्योगले भिटामिन बनाउन बन्द, त्यस्ता नन थेरापेटिक डोज भएका भिटामिनहरू बनाउन नपाएका हुन्। पहिलो कुरा एक नम्बर त्यो बुझ्नु पर्यो।
ओके।
हामीले औषधि उत्पादकले के भन्यो भने त्यो गलत गर्नुभयो तपाईँहरूले, त्यो खोलिदिनुहोस्, हाम्रो कुरा पहिले बुझ्नु पऱ्यो।
उत्पादक कम्पनीबाटै बनाउन पाउनुपर्छ भन्ने हिसाब।
उहाँहरूले बनाउनु पर्यो। हाम्रो भनाइ के भने नन थेरापेटिक डोजसँग रिलेटेड भएका भिटामिनका लिस्टहरूमा जुन न्युट्रासिटिकल या केहीको नामबाट आउँछ, खाद्यबाट आउँछ भने त्यो चिज औषधि उद्योगले नै बनाउन पाउनुपर्छ भन्ने माग हाम्रो हो, एउटा कुरा। दोस्रो कुरा, औषधि ऐन 2035 भएका नीति नियम नियमावलीहरूले के प्रश्न भनेको रहेछ भने औषधि पसलमा औषधि मात्रै, औषधि व्यवस्था विभागमा दर्ता भएको औषधि मात्रै बिक्री वितरण गर्नुपर्छ भन्ने भनिँदो रहेछ। त्यो मलाई थाहा थिएन, यो भनिन्छ, कानुनले गरेको व्यवस्था हो नि त नि। यदि कोही औषधि पसल खोलेर बसेको छ भने उसले औषधि व्यवस्था विभागमा दर्ता भएको औषधि मात्रै बेच्नको लागि बसेको रहेछ नि त। अब उहाँहरूले जुन जुन चिज बेच्नुहुन्छ, बेच्नु त उहाँहरूले पानी बेच्नुहुन्छ, हर्लिक्स बेच्नुहुन्छ, प्रोटिनहरू बेच्नुहुन्छ, पहिले पहिले सर्जिकलका सामानहरू पनि बेच्नुहुन्छ जुन औषधि व्यवसायमा रजिस्टर छैनन्, तर त्यो सँगसँगै न्युट्रासिटिकल पनि बेच्नुहुन्छ, न्युट्रासिटिकल र कस्मासिटिकल पनि बेच्नुहुन्छ।
सर्जिकलका सामानहरू समेत बेचेको भेटिन्छ छैन। हो।
हामीले के भन्यौँ भने औषधि जस्तो प्याकिङमा, औषधिको जस्तै देखिने र औषधि जस्तो प्याकिङमा लिएर आइएका वस्तु औषधि होइनन्। उहाँहरूलाई के लाग्यो भने उहाँहरूले सायद औषधि उद्योगको कारणले गर्दा यस्तो भयो, होइन, त्यो मात्रै कारण होइन नि। उहाँहरूको औषधिको, उहाँहरूले लिएर आएको भिटामिनको कारणले या खाएर या केही भएर जे जे समस्याहरू आएछन् उहाँहरूले कति फेस गर्नुभएको छ थाहा छैन, तर सरकारसँग स्वास्थ्यसँग रिलेटेड भएको औषधि उत्पादकसँग फेस गरेको छ नि त नि औषधि उद्योगले भनेर एउटा कुरा। दोस्रो कुरा, हामीलाई जुन औषधि व्यवस्था विभागले लाइसेन्स दिन्छ, कुनै पनि बी कम्प्लेक्सको लाइसेन्स दिन्छ, नेपाली या विदेशी कुनै पनि कम्पनीको बी कम्प्लेक्सको एमआरपी कति छ तपाईँ भन्नुहोस् त? 2 रुपियाँ 50 पैसादेखि 5 रुपियाँ हो कि होइन?
5 रुपियाँसम्म।
के त उहाँहरूले लिएर आएको बी कम्प्लेक्सको दाम त्यति नै छ त? उहाँहरूले के भन्नुहुन्छ भने हामीले उहाँहरूले ट्याक्स चाहिँ हाई तिर्नुहुन्छ, मलाई लाग्छ 43 देखि 53 को बिचमा ट्याक्स तिर्नुहुन्छ।
उहाँहरूको त अझ आरोप पनि छ, हामीलाई 43% भ्याट लाउने र उहाँहरूले औषधिको नाममा त्यही मलिकुल ल्याएर क्याल्सियम, भिटामिन बी जस्तो मल्टिभिटामिनहरू उत्पादन गर्दा 1 रुपियाँ ट्याक्समा छिराउनुहुन्छ, त्यो कारणले पनि प्राइस भेरिएसन भयो भन्नेसम्मको आरोप छ।
होइन होइन होइन, त्यो त होइन, उहाँहरूको आरोपलाई त म केही भन्दिनँ, आरोप त लाउन पाइन्छ, अधिकार त उहाँले राख्नुपर्छ होइन होइन।
अभियसली नै।
उहाँले लगाएको आरोपमा केही कुनै खण्डन गर्नु जरुरी छैन। उहाँले बुझ्नु पर्यो के भने उद्योग बुझ्नु पर्यो पहिले सुरुमा, इम्पोर्ट मात्र बुझेर भएन। कसैले बनाइदिएको सामान लिएर आएर बेच्नुलाई मात्र यदि मैले त्यही भन्सारमा तिरेको ट्याक्स मात्र ठुलो हो भन्नुहुन्छ भने त उहाँहरू गलत मानसिकताबाट हाबी हुनुहुन्छ। उहाँहरूले कुनै विदेशी कम्पनीले बनाइदिएको सामान चाहे जेसुकै लिएर आउनुहोस्, लिएर आएर नेपालमा बेच्दै गर्दाखेरि उहाँहरूले कतिजनालाई रोजगार दिनुहुन्छ? उहाँहरूले भन्सार तिरेको रकमलाई मात्रै यदि राजस्व तिरेको हुँ भनेर भन्नुहुन्छ भने त्यति भन्सार त हामी पनि तिर्छौँ नि होइन।
अभियसली।
एउटा सानोभन्दा सानो उद्योगमा आजको डेटमा 150 जना कर्मचारी छन्, त्यो 150 जना कर्मचारीको परिवार त उद्योगले धान्छ नि त। त्यो 150 जनाले तिरेको राजस्व हेर्नु पर्दैन?
अभियसली।
त्यो 150 जना पाल्नको लागि कुनै कम्पनीले 20 करोड रुपियाँको टर्नओभर गर्छ भने त्यो 20 करोड रुपियाँबाट आएको नाफा राज्यलाई तिर्दैन र त्यसमा आरएमपिएमको कस्ट आउँदैन र कति उहाँहरूले डाइरेक्ट के अरे भन्सारमा तिरेको मूल्यलाई मात्रै मेरो मूल्य भन्ने ठान्नुभयो होला। एउटा सरसर्ती क्यालकुलेसन गरौँ न, कुनै एउटा मल्टिनेसनल कम्पनी नेपालमा मार्केटिङ गर्छ भने यदि उसले कतिजना कर्मचारी नेपाली मान्छेलाई रोजगार दिन्छ त होइन? एउटा मल्टिनेसनल कम्पनीले नेपालमा 100 करोड टर्नओभर गर्छ भने उसले नेपालमा कतिजनालाई रोजगार दिन्छ त?
गर्छ।
धेरैमा 30 जना होइन, धेरैमा 30 जना होइन, इम्पोर्टर सहित गरेर अझ।
30 जना।
तर 100 करोड टर्नओभर गर्ने एउटा औषधि उद्योगले कतिजनालाई रोजगार दिन्छ त? कमसेकम 400 जना होइन भने त्यो 400 जनाको क्यालकुलेसन र यो 30 जनाको क्यालकुलेसन जोड्न मिल्छ र?
अभियसली फ्याक्ट्रीदेखिकै।
यस्तो खालको विरोधाभास गफ उहाँहरूले यदि गर्नुभएको भने उहाँहरूले नबुझेको भन्छु म चाहिँ, नजानेको या नबुझेको भन्छु, उहाँहरूलाई नराम्रो भन्नु केही छैन। हाम्रो भर्सन प्रष्ट के हो भने ल्याउनेले लिएर आउन्, लिएर आइरहेछन्, बेचिरहेछन्, लेख्नेले लेखिरहेछन्, बेच्नेले बेची पनि रहेछन्। हामीलाई बनाउन चाहिँ किन नदिनु त?
हजुरहरूको जोरदार माग भनेको चाहिँ नेपाली कम्पनीले नै बनाएर बजारीकरण गर्न पाउनु पर्यो।
हामीलाई बनाउन दिनु पर्यो, गर्न दिनु पर्यो। जुन प्रिमाइसेसमा हामीले औषधि उद्योग जुन तरिकाले बनेको छ त्यतिको संरचनामा त्यस्ता वस्तुहरू हामी बनाउन सक्छौँ। हामीसँग त्यो मेन पावर पनि छ र हामीसँग त्यो टेक्नोलोजी पनि भएको कारणले गर्दा ती आएका चिज हामीले बनाउन पाउनु पर्यो। र जुन चिज बजारमा बिक्री वितरण भएको छ त्यसको रेगुलेसन हुनु पर्यो। खाद्यले औषधिको रेगुलेसन गर्न मिल्दैन। उहाँहरूले औषधि भनेर बिक्री वितरण गरेपछि आएको समस्या हो यो।
ओके।
उहाँहरूले खाद्य भनेर बेच्नु भएको त होइन होला नि त पक्कै पनि। Methylcobalamin, be complex, calcium या कुनै पनि जुन औषधिका नाम भएका प्रोडक्ट उहाँहरूले बेच्नु भएको छ त्यो उहाँहरूले औषधि नै भनेर बेचेको होला नि त, बजारमा जाँदाखेरि त बेच्नु भएको होला नि त, त्यस कारणले नै समस्या आएको होला।
बजारमा जाँदा त पक्कै पनि औषधि नै भनेर। ओहो।
उहाँले यो खाद्य हो भनेर बेचे त होइन होला नि त।
अभियसली।
खाद्य भनेर बेचेको भए सायद समस्या कम आउँथ्यो कि न, त्यो पनि बुझ्नु पर्यो। दोस्रो, तपाईँलाई कस्मास्युटिकलको नाममा औषधि व्यवस्था विभागले लाइसेन्स दिएका मोलिकुलहरू पनि उहाँहरूले भ्याटबाट तिर लिएर आएर बेचेको छैन र होइन?
अभियसली देखिन्छ यो।
उहाँहरूले भन्सारमा के अरे लिएर आएर नेपालमा एमआरपी छापेर छापा मारेको इतिहास छैन र? त्यसको दोष त औषधि उद्योगीले भोग्यो नि त नि, किनकि औषधि उद्योगीहरूको कारण औषधि भनेपछि हाम्रो टाउकोमा आयो नि त नि, या हामी या त एनसिडिएको टाउकोमा आउँछ नि त।
इन्डाइरेक्टली रूपमा त औषधि कम्पनीहरूलाई नै।
किनकि औषधि त जम्मा दुईवटा संस्था छ नेपालमा राम्रोसँग क्यालकुलेसन गर्ने हो भने एउटा एनसिडिए भन्ने मान्छेले बुझ्छ, एउटा उत्पादक हामीलाई बुझ्छ भने त्यसको दोषी त हामी भयौँ नि त। उहाँहरूलाई त दोषी ठानेन नि त कसैले पनि। सरकारसँग भोलि बोल्न जाँदै गर्दाखेरि या केही गर्न जाँदै गर्दा हामीलाई भने नि औषधि भने हामीले बल्ल बुझाउने अहिले मौका पायो कि होइन, हामीले त्यो औषधिको रूपमा आएको छैन, त्यो खाद्यको रूपमा आउँछ, तर औषधि पसलमा बिक्री भइरहेको छ भने उहाँले यो औषधि होइन यो खाद्य नै हो भनेर भनिदिनु भयो भने सजिलो होइन।
ओहो।
उहाँले औषधि भन्नुहुन्छ भने औषधिको स्ट्यान्डर्डमा बसिदिनु पर्यो एउटा सामान्यमा।
हजुरहरूको एउटा माग त्यही हो,
र उहाँले लिएर आएको चिजमा हामीलाई केही पनि आपत्ति छैन, गरेको व्यापारमा केही आपत्ति छैन। तर यति हो, यदि उहाँहरूले लिएर आएर के अरे बेच्न र लेख्नेले लेख्न पाउँछन् भने हामीले बनाउन पाउनु पर्यो। यही हो हाम्रो माग चाहिँ,
ल्याउनेले ल्याउन पाउनु पर्यो, लेख्नेले लेख्न पाउँछ भने बनाउनेले पनि बनाउन पाउनु, स्पष्ट कुरो यही छ।
बनाउनेले बनाउन पाउनु पर्यो। स्पष्ट कुरा यही नै हो।
ओके, अलिकति म फरक प्रसङ्गमा गएँ। नेपाली कम्पनीहरूमा पछिल्लो अवस्थामा चाहिँ बजारीकरणको नाममा अस्वस्थ प्रतिस्पर्धा निकै नै देखिन्छ। यसको न्यूनीकरणको लागि र एपोनले यो न्यूनीकरण गर्नको लागि केही भूमिका खेलेको छ कि छैन सर?
पक्कै पनि छ,
यो मैले किन जोड्न खोजेँ भने नेपाली कम्पनीहरू बिचमा अथवा मल्टिनेसनल कम्पनीहरू बिचकै यो अस्वस्थ प्रतिस्पर्धाले भोलिको दिनमा त कम्पनीहरूलाई नै असर पर्ने हो नि।
पक्कै पनि। अब तपाईँले यो कुरा निकालेपछि अघि मैले भने कोभिड अगाडि र कोभिड पछाडिको बजारको एउटा कुरा गरेको थिएँ, यो ठ्याक्कै त्योसँग जोडिन्छ क्या।
कोभिड अगाडि कस्तो थियो बजार भनेर सरसर्ती तपाईँले पनि आफ्नो मार्केटिङमै बसेको कारणले अलिअलि एनालाइसिस गर्न सक्नुहुन्छ। कोभिड पछाडि के भयो त भन्दाखेरि बिरामीको फ्लो कम हुने, मान्छे नेपालमा नभएर बाहिर गने, त्यसले गर्दाखेरि क्यास फ्लो त समस्या आयो नि त।
अभियसली।
क्यास फ्लो कहाँ कहाँबाट समस्या आयो भनेर बुझ्ने हो क्या सबभन्दा ठुलो कुरा। औषधि उद्योगलाई क्यासको समस्या भयो, इम्पोर्टरलाई क्यासको समस्या भयो, कहाँबाट समस्या भयो त सबभन्दा पहिले बुझ्नु त्यो जरुरी छ नि। क्यास त कहीँ गएर पसेको होला नि त, कहीँ गएर थुप्रेको होला नि त नि भनेर अब क्यास खोज्न जाउँ न त भन्ने क्रममा त हामी कहाँ जाने, हामी होलसेलमा जाने हो नि त। औषधिको होलसेल, औषधि नेपालमा जति पनि औषधिका एनसिडिएका मेम्बर या पिडानका मेम्बर जति पनि औषधिका होलसेल भएर बसेका छन् त्यो त औषधि उद्योगका पार्टनर हुन् नि त, च्यानल हो नि त। औषधि बिरामीसम्म औषधि पुर्याउनलाई औषधि उद्योग त एक एकवटा घरमा र बिरामी घरमा जान सक्दैन भनेपछि त्यो हाम्रो च्यानल हो नि त।
च्यानल हो।
एउटा एउटा डिस्ट्रिब्युटरसँग त 100, 150, 200, 300, 400वटा काउन्टर हुन्छन्, रिटेल काउन्टर भनेपछि हामी त्यसलाई दिएपछि उसले 400वटालाई पुर्याउँछ भनेर हामीले दिएको हो नि, त्यो त हाम्रो च्यानल पार्टनर हो नि त। ऊ त एक हिसाबले औषधि उद्योग व्यापार गरेर निस्किँदाखेरिका बिजनेस पार्टनरहरू हुन् डिस्ट्रिब्युटरहरू भनेका। अब डिस्ट्रिब्युटरलाई गएर भनेपछि डिस्ट्रिब्युटर भन्छ हामीसँग हामी कहाँ पैसा आएन, हामी कहाँबाट पैसा आउनुपर्छ, त्यहाँ त रिटेलबाट पैसा आउनु पऱ्यो नि त। च्यानल त के हो, हामीले त डाइरेक्ट त कोही पैसा एरेन्ज गर्ने त होइन। हामीले बनाएको औषधि होलसेललाई दियौँ, होलसेलले दियो रिटेललाई, हामीले होलसेललाई बोल्दाखेरि रिटेल, होलसेलले देखायो रिटेल। अब रिटेलवालासँग पनि गफ त गर्नु पऱ्यो भनेपछि रिटेलवालासँग गफ गर्दाखेरि उहाँहरू के भन्छ, एउटा पहिलो कुरा बिरामीको फ्लो कम छ, दोस्रो कुरा औषधिको नाममा न्युट्रासिटिकल भिटामिन जन्य पदार्थमा न्युट्रासिटिकल बढी बिक्री हुन्छ, औषधि उद्योगको भिटामिनहरू कम बिक्री हुन्छ, एउटा क्यास फ्लो त्यो क्यास उता सरेको देखिन्छ, एउटा दोस्रो कारण। तेस्रो कारण के अरे बिरामी कम छ मैले भनिहालेँ। तेस्रो कारण हो तपाईँलाई बजारमा देखिएको फ्री गुड्सको अस्वस्थ प्रतिस्पर्धा।
गुड।
क्षमता हेर्नुहोस् न, एकजना औषधि पसलको क्षमता के थियो भने महिनाभरिमा 10 बक्स बेच्ने क्षमता थियो। जेनरल बजारमा प्र्याक्टिस के थियो भने 10 बट्टा किन्दाखेरि 2 देखि 3 बट्टा प्रमोसनको नाममा फ्री गुड्स जान्थ्यो, म्याक्सिमम् त्यति थियो नि त होइन। भनेपछि उहाँले एक महिनामा 13 बक्स बेच्नुहुन्थ्यो भने अहिले के भइरहेछ भन्दाखेरि उहाँ कहाँ कमसेकम पनि 50 बक्स थुप्रेको छ त्यही एउटै प्रोडक्ट। भनेपछि उहाँले 5 महिना अर्डर नगर्दा भयो नि त,
त्यो त थुप्रेर बस्यो।
5 महिनासम्म उहाँले त्यो क्यास आफूले चाहिँ राख्न पाउनुभयो नि त, कुनै डिस्ट्रिब्युटर नदिए हुने भयो नि त।
नदियो भने भयो।
अब अर्को 5 महिनापछि उहाँले एकचोटि मात्र अर्डर गर्यो भने एक वर्षलाई पुग्यो भनेपछि उहाँले 12 महिनामा तिर्ने पैसा एकचोटि तिरे पुग्यो के होइन, त्यो क्यास त त्यहीँ अड्क्यो नि त।
अभियसली गर फ्रिज भएर बस्यो।
त्यो पनि त एउटा कारण हो नि त। फ्रिज पनि भन्दिनँ, उहाँको त उहाँले त अब त्यो एक महिनामा बेच्दै दिँदै बेच्दै दिँदै रोटेसनमा थियो नि त बिजनेस त। एक महिनामा बेच्नुहुन्थ्यो, फेरि एक महिनापछि अर्डर गर्नुहुन्थ्यो, फेरि रोटेसनमा आउँथ्यो, फेरि त्यो रोटेसन त उहाँलाई 5 महिनालाई रोकियो कि 5 महिनासम्म उहाँले तिर्नै पर्दैन नि अब त, किनकि उहाँले एक महिनामा बेच्ने सामान एक महिनाको लागि म भनेर मगाएको सामान त उहाँको लागि 5 महिनाको लागि स्टक छ नि त। यदि 5 महिनाको स्टक छ भने उसले 5 महिनामा किन पेमेन्ट तिर्छ त नि?
रोकेर राख्ने भयो।
स्वाभाविकै रोक्छ, जस्तो सुकै व्यापारीले पनि रोक्छ, यसमा उहाँहरूलाई दोष लाउने कुनै कारणै छैन।
ओके।
उहाँको ठाउँमा म भए पनि त्यही गर्ने हो, किनभने अब 5 महिनापछि मैले बल्ल पेमेन्ट तिर्छु भने त क्यास फ्लो त 5चोटि हुने क्यास फ्लो त एकचोटि मात्रै भयो नि त, त्यसको असर त यहाँ आयो नि त।
हो। एकचोटिमा मात्रै गयो। त्यसको असर त फेरि औषधि कम्पनीलाई नै गयो, डिस्ट्रिब्युटर।
किन त्यसको असर डिस्ट्रिब्युटरमा छ, डिस्ट्रिब्युटरको असर फेरि उद्योगमा सर्यो, त्यो एउटा कारण पनि छ क्या। एउटा क्यास फ्लो एकदमै ठुलो रूपमा रोकिने बजारको अस्वस्थ प्रतिस्पर्धाको एउटा प्रमुख कारणमध्येको एउटा कारण हो। मैले 3टा कारण भने। अर्को चौथो कारण तपाईँलाई अर्को कारण के भन्छ भने राष्ट्र ब्याङ्कको नीति। हामीले टोटल ओभरअल टर्नओभरको 80 to 90% working capital चलाउन पाउँथ्यौँ। यही 5 वर्षमा उसले के गर्यो, सिल गरिदियो 40%मा।
ओके।
भनेपछि बाँकी रहेको पैसा त हामीले क्यास तिर्नु पऱ्यो नि त फेरि। भनेको मतलब 10 करोड रुपियाँको मैले वर्किङ क्यापिटल चलाइरहेको थिएँ, अब मेरो भनौँ न मेरो टर्नओभरको हिसाबले मैले 90% भनौँ 10 करोडको मैले वर्किङ क्यापिटल चलाइरहेको थिएँ भने चाहिँ उसले के त अब तैँले 40%को बिचमा बस भनेको थिएँ, मलाई त 4 करोड रुपियाँ क्यास तिराइदियो नि त। अब मैले 6 करोडमा बसेर खेल्नुपर्ने भने 4 करोड रुपियाँ त मसँग भएको क्यास या मैले त्यो 2 वर्षमा उठाएको पैसा त्यहीँ गयो नि त नि, भने त्यहाँ पनि मलाई क्यास फ्लोको समस्या भयो नि त। यो सबै चिज जोडिएर यति गाह्रो भएको हो क्या। अनि यही बिच यही गाह्रोको कारणले गर्दा ती उद्योगहरू धाराशाही भएका हुन् क्या।
र अर्को कुरो प्राइस रिभिजनका कुराहरू पनि मैले देखिरहेको थिएँ हजुरको धेरै मैले कन्फरेन्सहरूमा बोलिरहेको कुरो के छ यो प्राइसको कारणले नि कम्पनीहरूलाई जस्तै अब भोल्युम अब आजभन्दा 10 वर्ष अगाडि जस्तै सामान्य सिटामोल र ओआरएसहरूको मूल्य हेर्ने हो भने अझै पनि 10 रुपियाँमा छ, त्यो बढाउन सकेको छैन। यी यावत कारणले पनि कम्पनीहरूलाई कतिको असर परेको छ सर?
अब यो यसको त प्रमुख सामान्य नै भएन। तपाईँ भन्नु आजभन्दा 14 वर्ष अगाडि कुनै वस्तुको मूल्य कति रुपियाँ थियो, आज 14 वर्ष अगाडि त्यो वस्तुको मूल्य त्यति नै हुन्छ भने त्यसको नाफा त कुरै छोडिदिनु, कस्ट पनि नउठ्ने स्थिति हो नि त।
हो हो हो।
आफूले गरेको लगानीको कस्ट पनि नउठ्ने स्थिति भनेपछि त्यसले त टर्नओभर पनि छुन्छ, क्यास फ्लो पनि छुन्छ। अनि र अलिअलि आएको नाफा पनि त्यही के अरे लसवाला प्रोडक्ट बनाउनु परेपछि त्यहाँ पनि गयो नि त खेर त होइन।
अभियसली,
अब सरकार के भन्छ भने तपाईँहरू समाजसेवा गर्नुहोस् भन्छ, समाजसेवा गर्ने दायित्व उद्योगीको होइन। यति कुरा सरकारमा बसेका मान्छेले बुझ्नुपर्ने जरुरी हो। हाम्रो काम समाजसेवा गर्ने होइन, हाम्रो धर्म हो। मेरो उद्योग भएको धर्मले मेरो प्रिमाइसेसभित्र क्वालिटीको बनाउने र बाहिर निस्केपछि व्यापार गर्ने हो। व्यापारको धर्म हो नाफा हो। नाफा हुन्छ भने काम गरिन्छ, नाफा हुँदैन काम गरिँदैन।
अभियसली।
नाफाबाट आएको पैसाले कसैलाई मलाई दान दक्षिणा दिनु मन छ भने मेरो कुरा भयो, बाँकी त सरकारलाई मैले राजस्व बुझाइरहेको छु, ट्याक्स त बुझाएँ नि त मैले कमाएको नाफाबाट त। सरकारले त यतिकै छोडेको छैन होला हामीलाई। हाम्रो काम हो नाफा कमाएर ट्याक्स बुझाउने, यो हाम्रो धर्म हो। एउटा उद्योगी र एउटा व्यापारीलाई गएर कसैले तपाईँले त अधर्म गर्नु, कसरी अधर्म गर्ने? मेरो त धर्म भनेकै नाफा कमाउने हो। आएको नाफाबाट म चल्ने र मैले सरकारलाई राजस्व बुझाउने, यति हो नि यो धर्म। भनेपछि यो धर्म त उनीहरूले बन्द गरिदिए, उहाँहरूले चाहिँ अधर्मी काम गरे हो नि त। नाफा कमाउने बाटो बन्द गरिदिएपछि कहाँबाट आउँछ त ट्याक्स, कहाँबाट चल्छ त क्यास फ्लो? नाफै बन्द गरिदिए हो नि त नि सरकारले त। 14 वर्षसम्म 21वटा औषधिको मूल्य सिल गरेर बसेको छ, बढाउनै दिएको छैन।
बढाउनै दिएको छैन।
त्यसबाहेक 96वटा अर्को थप औषधिको मूल्य 2072 सालमा सिल गरिएको छ। टोटल 117वटा औषधिको मूल्य त सिल छ।
त्यो किनेको प्राइसभन्दा नि कममा बेच्न परिरहेको छ,
त्यो त उत्पादन कस्टै आउँदैन, सिधा भन्दाखेरि उत्पादन कस्टै आउँदैन, लसमा बेच्ने हो त्यो
सिधा भन्दाखेरि त्यही बुझ्नु। त्यति हुँदा पनि औषधि कम्पनीहरूले सर्भिसको लागि दिइरहेकै अवस्था।
दिइरहेको छ। तैपनि अहिले पनि तपाईँ सरसरी हेर्नुहुन्छ भने मेजर 8-10वटा प्रोडक्ट त लगभग विदेशबाट आउँदैन भने नि हुन्छ। जस्तो त्यसमा ORS पुनर्जलीय झोल पर्छ, स्वदेशी कम्पनीले नदिने हो भने नेपाली कुनै पनि आम जनमानसले पुनर्जलीय झोल खान पाउँदैन।
खाना पाउनु।
त्यस्तै पारासिटामोल स्वदेशी औषधि उद्योगले उत्पादन नगर्ने हो भने बजारमा पारासिटामोल अहिले एकैछिनमा सर्टेज हुने हो। त्यसै लार्ज भोल्युम प्यारेन्टलका जुन स्लाइनका बोतलहरू छ नि, हाम्रा दुईवटा प्यारेन्टल इन्डस्ट्री नबनाइदिने हो भने प्यारेन्टल भोलिदेखि सर्टेज हुने हो, छैन बजारमा कोही अहिले गएर हस्पिटलमा बिरामी पनि पानी पाउँदैन। यो स्थितिमा त स्वदेशी औषधि के अरे बचाएको होइन नेपाली जनतालाई त नि। यति त सामान्य कुरा त बुझ्दैन सरकार। उहाँहरूले औषधिको मूल्यलाई के भन्नु भने बहुत ठुलो राजनीति बनाउनु भयो कि, एजेन्डा बनाउनु भयो कि, राजनीति गर्ने एउटा भाँडो र थलो बनाउनु भयो कि औषधिको मूल्य समायोजन गऱ्यो भने चाहिँ नेपाली जनता भोलि कोल्याप्स हुन्छन्, सकिहाल्छन्। अनि अर्को एउटा फेरि बहुत ठुलो शब्द छ त्यो एउटा समाजवाद भन्ने, म त बुझ्दा नि बुझ्दिनँ कस्तो खालको समाजवाद हो भनेर। मैले बुझेको समाजवाद त सिम्पल के हो भने तपाईँलाई जग्गा जमिन र पुँजी सबै राज्यको हुन्छ भने त्यो समाजवाद हुन्छ
समाजमा।
होइन। त्यो सबै चिज यदि राज्यले हेर्छ र या समाजले चलाउँछ भने त्यो समाजवाद हो। यहाँ त बुझाइ के छ भने समाजवादको नाममा मेरो पर्सनल प्रोपर्टीको मूल्य तोक्ने सरकारले, मेरो वस्तुको मूल्य उसले तोक्ने, अनि के भन्छ
आफूले तोक्न पाइँदैन, घाटा छ कि नाफा छ थाहा छैन, एकरो रूपमा।
थाहा छैन। अनि ऊ आफू चाहिँ उद्योग चलाउने, फेरि ऊ स्वयं आफू सरकारमा औषधि उद्योग चलाउँछ नि, र उसले चलाएको औषधि उद्योग घाटामा छ भनेर आफै भन्छ।
यसो हेर्ने हो भने औषधि नेपाल सरकारले चलाएको औषधि त सिटामोल र अहिले ORS पनि राम्रो।
ORS जुन होइन त्यो त त्यतिसम्म म छोडिदिनुहोस् दिनेश, कस्तो अचम्म छ भने उहाँहरूले चिठी काटेर अर्थ मन्त्रालयलाई यो प्रोडक्टमा मलाई लस छ, घाटा छ, हामी बनाउनलाई गाह्रो भयो, हामीलाई डोनेसन they भनेर मागेको पनि त छ त नि।
हो हो।
जब उसलाई थाहा छ र घाटा रहेछ त भनेर, अनि प्राइभेट सेक्टरलाई चाहिँ किन पेलेको त त चाहिँ बना कि बना भनेर भनेपछि पुरै नियत भोटको राजनीति र नियत खराब भएको पोलिटिसियनहरूको कारणले। एकदम मिठो भन्नुहुन्छ नि अर्को शब्द पपुलिस्ट र पपुलिजम हुने त्यो के भन्छ नि धङधङ्गीबाट ग्रसित रोगीहरू भन्छु म त अझ।
यो नेपाली कम्पनीहरूको अस्ति पनि एउटा मैले तपाईँको एउटा ऊ हेरेको थिएँ, एउटा भिडियो क्लिप हेरेको थिएँ, यो रिकलको नाममा चाहिँ अलिकति पछिल्लो अवस्थामा एउटा पत्रकारज्यूहरूले र न्युजमा आउँदा अलि
हो नि,
अर्कै तरिकाले आइदियो। ठ्याक्कै रिकल भनेको चाहिँ कसरी बुझ्न पर्ने हो आम जनमानसले बुझ्दाखेरि?
एकदम छोटो तरिकाले बुझाउँछु। यो हो चाहिँ के हो भने रिकल WHO को गाइडलाइनमा व्यवस्था भएको, संसारमै व्यवस्था भएको चिज हो। औषधि बनिसकेपछि सबै औषधि विभिन्न कारणले गर्दाखेरि रिकल गर्नुपर्छ। कारण के हुनसक्छ भने आएको र मेटेरियलमा को इफिकेसी कम भएर या स्ट्यान्डर्ड कम भएर, बनाउने क्रममा फर्मुलेसनमा केही गडबडी भएर या बजारमा पठाइसकेपछि तपाईँलाई ट्रान्सपोर्टेसन, तपाईँलाई स्टोरेज विभिन्न कारणले जुन उसको कमी कमजोरी उसले के देखिन्छ भने उसको केही क्षमताहरू कम घट्छ। औषधि काम नलाग्ने, बर्बादै हुने, बिरामी भ्याट्टा मर्ने, त्यो पोइजन हुने होइन कि उसको वर्किङ जुन क्षमता छ त्यस क्षमता कम हुन्छ। त्यस्तो क्षमता हामीलाई त के अरे यो फार्माकोपियाले स्ट्यान्डर्ड दिएको छ नि, त्यो स्ट्यान्डर्डमा त बसिरहनु पऱ्यो नि त। आज बनाएको औषधि 3 वर्षको एक्सपायरी छ भने 36 महिनासम्म त्यही स्ट्यान्डर्डमा बसिरहनु पर्छ नि त, तल झर्नै पाउँदैन नि त नि।
बसिरहनु पर्यो।
आज जति छ 3 वर्षपछि पनि त्यति नै हुनुपर्छ भने त्यो जुन बेला ऊ झर्छ त्यसपछि त्यो झरेको अवस्थामा चाहिँ औषधि उद्योगले पनि आफ्नो के अरे स्टेबिलिटी चेम्बरमा 3-3 महिनामा टेस्ट गर्छ। मैले आजभन्दा 3 वर्ष अगाडि कुनै औषधि बनाएको छु भने त्यो औषधि मेरो 3-3 महिनामा मेरो ल्याबले पनि टेस्ट गर्छ। त्यहाँनिर उसले के देख्छ भने ओहो या त अलिकति डाउन भएछ नि त, के गर्ने भनेपछि उसले तत्कालै म्यानेजमेन्टलाई खबर गर्छ, सर यस्तो यस्तो खालको रिपोर्ट आयो के गर्ने यसलाई भनेपछि हामी तत्कालै मार्केटिङको हाम्रो टिमसँग छलफल गरेर यो ब्याच नम्बरको कुन ब्याच नम्बरको औषधि हो त्यो ब्याच नम्बरको औषधि तत्कालै बजारबाट उठाउनुहोस् है, यसको क्षमता कम हो भनेर उठाउँछौँ।
हो हो।
कहिलेकाहीँ उठाउन जाने क्रममा बजारमा सकिसकेको हुनसक्छ या भनेको बेला नभेटिएको हुनसक्छ, त्यो एउटा कारण आफ्नो ठाउँमा छ, तर तत्कालै औषधि उद्योगले त्यो काम गर्छ, त्यसलाई हामी रिकल भन्छौँ।
हो हो।
ठ्याक्कै औषधि व्यवस्था विभाग र नेपाल ल्याब जुन छ एनएमएल, त्यसले पनि के गर्छ भने बजारबाट ऱ्यान्डम स्याम्पल उठाउँछ। त्यो स्याम्पल उठाएको स्याम्पल उसले पनि हाम्रो जस्तै गरेर टेस्ट गर्छ।
ओके।
त्यो टेस्ट गर्ने क्रममा उसले फेरि त्यस्तै घटना केही देखेपछि उसले तत्कालै कम्पनीलाई चिठी काटेर भन्छ कि यो तेरो कम्पनी यस्तो चाहिँ यो प्रोडक्टमा समस्या देखाएर यो ब्याच नम्बरको त्यो पर्टिकुलर ब्याच नम्बर है, फेरि त्यो ब्याच नम्बरको त्यो औषधि यो समस्या आएको छ, तेरो ल्याबको रिपोर्ट र यो ल्याबको रिपोर्ट मिला, यदि समस्या छ भने तत्काल रिकल गर भनेर उसले सार्वजनिक सूचना जारी गर्छ।
ओके।
त्यो सूचना चाहिँ न्युजमा आउने बेलामा कसरी आइदियो, सबभन्दा ठुलो डर त्यहाँ भयो हो क्या।
हो हो हो।
यो सबै के अरे स्ट्यान्डर्ड हो।
हो हो हो।
यो औषधि उद्योग चलाउँदाखेरि औषधि व्यवस्था विभागले रेगुलेसन गर्दाखेरि गरेका चिजहरू हुन् यो। उसले पनि आफ्नो धर्म के निभायो, जे चिज आयो सार्वजनिक सूचना निकालिदिनु पऱ्यो, उसको दायित्व हो, उसले गर्यो। अब त्यो चिज केही मिडियामा बसेका साथीभाइले उहाँहरूले पनि गलत गरे भन्दिनँ, उहाँहरूले कम बुझेको भन्छु म, उहाँहरूले नजानेर गरे होइन, तर उहाँहरूले जुन हेडलाइन बनाउनुहुन्छ त्यो हेडलाइनमा समस्या आयो।
हो हो हो।
उहाँले त्यो ब्रान्ड नेम या ट्रेड नेम नाम राखेर फलानु औषधिले काम गरेन भनेर जुन न्युज आउँछ त्यसले गर्दाखेरि आम जनमानस तर्से, डक्टर स्वयं तर्से।
हो हो हो।
स्वाभाविक छ नि, अहिले भर्खरै त्यो ब्रान्ड नेमको औषधि ल्याएको छु, बिरामी छेउमा बसेको छ, अनि बिरामी ढोकाबाट बाहिर निस्किन पाएन, सुटुका डाक्टर यो त औषधि खानै हुँदैन भने न्युज आयो भनेर भन्छ नि त नि।
अभियसली
त्यो बिचरा डक्टरलाई कति गाह्रो भयो होला जसले बिरामीले त्यो भनेर फर्केको अवस्थामा, किनभने त्यो औषधि काम त्यो ब्याच नम्बरले काम नगरेको हो नि त नि।
हो यो भने त फेरि
अनि त्यो ब्याच नम्बर उसले त्यहाँ किन जाने, त्यो ब्याच नम्बरको औषधि नभएर अर्को ब्याच नम्बरको औषधि त्यही औषधि हुन सक्थ्यो नि त नि।
हुनसक्छ,
तर उसले त त्यो बुझेन, उसले सिधै हेडलाइन बुझ्यो र त्यो नाम मात्र बुझ्यो नि त,
एउटा जनमानसले बुझ्ने त त्यही नै हो।
त्यही नै हो। अनि त्यो त त्यो डेन्जर भयो क्या। अनि त्यसले गर्दाखेरि कमसेकम मिडिया सेक्टरमा बसेका साथीभाइहरू जसले मिडियामा औषधिको बारेमा न्युज लेख्नुहुन्छ भने उहाँहरूले रिकल के हो त नि, रिकल किन गरिन्छ त नि, र रिकलमा म्यासेज दिँदाखेरि कसरी दिनुपर्ने हो भनेर थाहा पाउनुभयो भने सजिलो हुन्छ भन्ने ध्येय मेरो थियो। र लास्ट टाइम तपाईँलाई त्यो स्वास्थ्य पत्रकार मञ्चको त्यो अधिवेशनमा मैले उहाँहरूलाई भनेको, तपाईँहरू उहाँहरू नै हो नेपालमा लगभग 100-150 जना जुन हेल्थमा न्युज लेख्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूले त कमसेकम थाहा पाउनु पऱ्यो, उहाँहरूले थाहा पाउनु भएन बुझ्नु पऱ्यो भनेर उहाँहरूलाई मैले रिक्वेस्ट के गरेँ भने त्यसको लागि औषधि व्यवस्था विभाग, नेपाल फार्मास्युटिकल एसोसिएसन जुन फार्मासिस्टहरूको एसोसिएसन, उहाँहरू हामी र एनएमए पनि हुनसक्छ, सबैजना मिलेर एउटा गोष्ठी या केही आयोजना यस्तो गरौँ कि जसले त्यो म्यासेज सही मात्रामा जनता कहाँ जान्छ, जनतालाई सुसूचित गर्नुपर्छ।
अभियसली यो बारेमा बुझ्नु पऱ्यो भने
फेरि सूचना दिनु हुँदैन भने होइन, तर सूचना चाहिँ सही तरिकाले जानु पऱ्यो नि त।
अभियस त्यो सूचना अफवाहको रूपमा जानु
अफवाह जस्तो अहिले तपाईँलाई न्युट्रासिटिकल र कस्मेटिकल नाममा औषधिप्रति अफवाह गयो कि उहाँहरूप्रति केही पनि समस्या होइन हामीलाई, तर उहाँहरूका केही साथीभाइहरूले, सबैले भन्दिनँ, केही साथीभाइहरूले के गरेका छन् त नि, औषधि व्यवस्था विभागले लाइसेन्स दिएर औषधि भनेका चिजहरू पनि त नि उहाँहरूले लिएर आएर बिक्री वितरण गरेका छन् त नि। त्यो चाहिँ उहाँले कन्ट्रोल गर्नु पर्दैन। उहाँले त्यो कन्ट्रोल गर्यो भने हामी बोल्दै बोल्दैन थियौँ होला नि त नि सायद। हामीले उहाँहरूलाई दोष आजसम्म दोष लगाएको छैन र दोष लाउँदैनौँ पनि। उहाँहरूले गरेको व्यापारमा हामीलाई कुनै टाउको दुखाउनु छैन, तर नेपाल सरकारले जे निर्णय गरेको छ त्यसलाई हटाइदिनु पर्यो र हामीलाई पनि न्युट्रासिटिकल र कस्मेटिकल बनाउनु लाइसेन्स दिनु पर्यो,
ओके, त्यो लाइसेन्स दिएर औषधि नेपाली औषधि कम्पनीले नै बजारीकरण गर्नु।
गर्न पाउनु पर्यो। बस यति हो हाम्रो माग भनेको। उहाँहरूले गरेको व्यापार हामीलाई कुनै टाउको दुखाउनु छैन।
र अर्को एउटा पनि जनमानसमा के कुरा आउँछ र तपाईँको यसो हामी बजारमा यसो निस्किन्छौँ देख्छौँ, सकेसम्म एउटा औषधि पसलमा गइसकेपछि बिरामी पक्षहरूले के भन्नुहुन्छ भने मलाई इन्डियन कम्पनीको औषधि दिनुहोस् है, नेपाली कम्पनीको भन्दा नि इन्डियन कम्पनीको। अनि नेपाली कम्पनीको किन त भन्दाखेरि खै नेपाली कम्पनी भन्दा इन्डियन कम्पनीको अलिक बढी क्वालिटी हुन्छ भन्ने एउटा आम जनमानसमा चाहिँ तपाईँको बिरामी पक्षहरूमा एउटा यो भावना छ।
त्यो
वास्तवमा के इन्डियन कम्पनीभन्दा नेपाली कम्पनीको क्वालिटीमा कम हुनु नै हो त?
त्यस्तो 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 त सम्भवै छैन, असम्भव कुरा भयो। किनभने आजको डेटमा यदि नेपाली विदेशीका मात्र राम्रा हुन्थ्यो भने सायद नेपालका केही उत्पादनै चल्दैन थियो होला।
अभियसली
र डक्टरले बिरामीले के भन्छ भन्ने कुरा एउटा भन्दा नि सबभन्दा पूर्व कुरा डक्टरलाई सोच्नुहोस् त। एकजना डक्टर बिहान 8 बजे आएर बिरामी हेर्न बस्नुहुन्छ, र उहाँले उहाँको कस्टमर या उहाँको के अरे धर्म भनेको त्यो बिरामी निको हुनु हो नि त नि। यदि कुनै बिरामी निको नभएर फर्किन्छ कुनै प्र्याक्टिसनर कहाँ भने उसलाई जति पीडा हामी उद्योगीलाई र व्यापारीलाई हुन्छ र? पक्कै पनि हुँदैन।
पक्कै पनि।
भनेपछि नेपालमा नेपाली औषधि उद्योग राम्रो छ, नेपाली औषधि उद्योगले बनाएका औषधि राम्रा छन्, स्ट्यान्डर्डका छन्, क्वालिटीका छन् भनेर प्रमाणित त स्वयं डक्टरहरूले गरिदिइसकेको अवस्था हो नि त, होइन? उहाँहरूले प्रिस्क्राइब गरेको कारण नै त्यही हो नि त नि। यतिकै त डक्टरले प्रिस्क्राइब गर्दैन, बिरामी फर्केको दिन त भोलिपल्टदेखि त कुनै पनि शर्तमा डक्टरले त स्वीकार्दै सक्दैन नि त नि, किन उहाँको त फर्स्ट भनेकै बिरामी हो नि त नि।
अभियसली।
औषधि कम्पनीले जेसुकै गरे पनि उहाँहरू कन्भिन्स हुने तयारीमा हुनुहुन्न नि। भनेपछि यो अफवाह मात्रै हो। यो चाहिँ किन हो भन्दाखेरि म चाहिँ कसरी बुझ्छु भने तपाईँ हामी हुर्किँदै गर्दा नि सम्झिनु न, रेडियो इन्डियन, ब्याट्री इन्डियन, हर सामान इन्डियाबाट आउने, नेपालमा केही उत्पादन हुँदैन थियो, या त भाया इन्डिया आउने, कुनै देशमा थर्ड कन्ट्रीमा बन्थ्यो होला, हामी इन्डियन सप्लायरको थ्रुबाट या ट्रेडरको थ्रुबाट किन्थ्यौँ होला, भाया इन्डियाबाट आउनेपछि हामी कहाँ इन्डियन सामानहरूको जगजगी भएको र इन्डियामा परेको राम्रो छ बरु अरूको भन्दा भन्ने एउटा कन्सेप्ट क्रिएट भएको, त्यो कन्सेप्ट त अहिले मेटिसक्यो नि। हामीले इन्डियामा जुन स्ट्यान्डर्डमा औषधि बन्छ त्यही स्ट्यान्डर्डमा हामीले बनाउने हो, इन्डियाले जुन मेसिन प्रयोग गर्छ त्यही मेसिन प्रयोग गर्ने हो, जुन टेक्नोलोजी प्रयोग गर्छ त्यही टेक्नोलोजी प्रयोग गर्ने हो। इभन कि कतिवटा आजको डेटमा औषधि उद्योगमा पनि कति टेक्नोलोजी र कति टेक्निकल मान्छेहरू पनि इन्डियनै छन् नि त नि। भनेपछि त्यो चाहिँ उही मान्छेलाई बुझाइको कमी मात्रै भन्छु एउटा कुरा। दोस्रो कुरा, एउटा ठुलो पपुलेसन हाम्रो इन्डिया बस्छ नि त, ठुलो पपुलेसन इन्डिया बस्छ, इन्डियामा काम गर्छ, त्यहाँका आफ्ना मान्छेहरूले ए यो चाहिँ खानु त भनेर भन्यो होला, यो भनेको यो बोलीचालीको भाषा र आम जनमानसको भाषा मात्रै हो, वास्तविकता चाहिँ त्यो सत्य होइन।
यही क्लियर होस् भनेर नि मैले यो प्रश्न गरेको थिएँ हजुरलाई।
त्यो आम बोलीचालीको भाषा भन्छु म यसो। जस्तो भन्नु तपाईँले गाडी चढ्ने बेलामा जापानिज गाडी राम्रो इन्डियन गाडी भन्दा भन्ने छ त नि, यसको मतलब के त नि इन्डियन गाडी राम्रो छैन नि त?
अभियसली।
प्रश्न त त्यहाँ हो नि। यो होइन कोही राम्रो र कोही नराम्रो भन्ने होइन, कुन स्ट्यान्डर्डमा बनेको छ र त्यो स्ट्यान्डर्ड मेकअप उसले मेकअप गरेको छ कि छैन र त्यो इन्डिया स्ट्यान्डर्ड फलोअप गरेको छ कि छैन, र जसले प्रिस्क्राइब गर्ने जो प्रिस्क्राइबर हो नि त्यो प्रिस्क्राइबरलाई ले बिरामीलाई हेर्दाखेरि त्यो बिरामीलाई रोग निको हुन्छ कि हुँदैन भन्ने कुरा सबभन्दा ठुलो कुरो हो कि बिरामीको रोग निको हुनु सबभन्दा ठुलो कुरो हो। प्रिस्क्राइबरले ट्रस्ट गरेपछि बिरामीको रोग निको हुन्छ भन्ने बुझाइ हो कि। र औषधि यदि त्यस्तो खालको बन्छ, औषधिमा क्वालिटी भन्ने प्रश्नै उठाउनु हुँदैन कि। औषधि क्वालिटीको बन्दैन भन्नै मिल्दैन। औषधि मात्रै मैले संसारमा यस्तो चिज देखेको छु जो त्यो क्वालिटी हुनैपर्छ क्या,
नभए त्यसले कामै गर्दैन भन्ने।
त्यो हुनु हुँदैन भन्ने शब्दै प्रयोग हुँदैन क्या।
हो हो हो।
औषधि क्वालिटीको हुनैपर्छ, अप्सनै छैन। किनकि बिरामी भएर हनहनी ज्वरो आएर गइसकेको मान्छेलाई गर्दैन भन्नै मिल्दैन नि त। अब आयो फलानु खाँदाखेरि काम गर्ने, फलानु खान फिजियोलोजीमा पनि डिपेन्ड गर्छ नि त। किनकि तपाईँको र मेरो शरीरको फिजियोलोजी फरक छ, तपाईँलाई कति एमजीले छोला, मलाई नछोला, या मलाई अलिकति बढी डोज खानु पर्ला, या मलाई 2 दिन बढी खानु पर्ला, त्यो त प्र्याक्टिस गर्ने प्र्याक्टिसनरलाई थाहा छ नि त, उहाँले थाहा पाएर औषधि लेख्ने हो नि त।
अभियसली नै फरक पर्छ।
त्यो सम्बन्धित औषधि उद्योग या औषधि मार्केटिङ गर्ने जाने भाइ बहिनीहरूले बुझ्या त हुँदैन नि त। उहाँहरूले त औषधिको बारेमा भन्नुहुन्छ नि, रोगको बारेमा या त्यसको उपचार गर्ने पद्धतिको बारेमा त भन्नुहुन्न नि। त्यो त स्वयं प्र्याक्टिसनरलाई राम्रोसँग थाहा छ नि, त्यस कारणै उहाँले लेखेको हो नि त। नेपालमा औषधि उद्योग इस्टाब्लिस भएको यदि कसैले हिस्ट्री हेर्नु छ भने नेपालमा जसले मेडिसिन प्र्याक्टिस गर्न बसेका छन् त्यो प्र्याक्टिसनर डक्टर र अन्य पारामेडिक्सहरू एचए, सिएमए, नर्स जसले उहाँहरूको ट्रस्टको कारणले इस्टाब्लिस भएको हो नि त।
बास
अनि अरू कुनै थर्ड पार्टी या कुनै आमजना मान्छे कुनै पोलिटिसियनले आएर इस्टाब्लिस गरिदिएको त होइन नि त।
होइन,
रिस्क प्राइभेट सेक्टरले लिएको र त्यो प्राइभेट सेक्टर र सरकारी लेभलमा बसेका त्यस्ता प्र्याक्टिसनरहरूले ट्रस्ट गरेको कारणले गर्दा औषधि उद्योग इस्टाब्लिस भएको नि। त्यसले गर्दा त्यो भनेको आम जनमानसको बोलीचालीको भाषा भन्छु म चाहिँ।
बोलीचाली हुन्छ। सर, हामी कार्यक्रमको अन्ततिर नै आउँदैछौँ र मैले यो दौरानमा केही सोध्न छुटाएको र हजुरलाई भन्न मन लागेको छ भने प्लिज।
होइन, लगभग तपाईँले धेरै कुरा नि तानेर लिएर आउनुभयो, तर म चाहिँ के चाहन्छु भने आम जनमानसले प्रष्ट रूपमा के बुझ्नु पऱ्यो भने औषधिको रिकल भनेको औषधि नराम्रो होइन भन्ने पहिलो कुरा बुझ्नु पऱ्यो। दोस्रो कुरा नेपाली औषधिले काम गर्दैन भन्ने दिमागबाट हटाइदिनु, यो होइन। संसारको अमेरिकामा बनाउने भए पनि या अस्ट्रेलियामा बनाउने भए पनि या इन्डियामा बनाउने भए पनि जे औषधि उनीहरूले जुन तरिकाले बनाउँछन्, जसरी बनाउँछन् त्यही तरिका र त्यही सिस्टमबाट हामीले पनि बनाउने हो। त्यसमा 19-20 तलमाथि गर्न पाइँदैन र औषधिको क्वालिटी भन्ने शब्द प्रयोग नगरेन भने चाहिँ किन औषधि क्वालिटीको हुनैपर्छ, त्यसमा प्रश्नै उठाउन पाइँदैन। यो मेरो बुझाइ हो। हस्, thank you.
हुन्छ सर, हजुरको विशेष समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस्, thank you sir. आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम हजुरलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। आगामी साता हामी नयाँ अतिथिका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।